Hey everyone, welcome back to our channel. आज चाहिँ अर्ली मर्निङ, हेर्नु न घाम मजाले लागिरहेछ, पछाडि ऱ्यानन्क्युलस पनि फुलिरहेछ होइन। अनि मैले मेरो गार्डनबाट भ्लगको स्टार्ट गरेँ। अनि म चाहिँ I'm recording from Sarangdanda 5 थर। हेर्नु मेरो गार्डनहरू कस्तो राम्रो छ है, it's a complete vibe. मलाई चाहिँ अर्ली मर्निङ उठ्ने बित्तिकै गार्डन हेर्नु मनपर्छ कि, सो म चाहिँ बिहानै यसरी आएर हेर्छु है, मजा लाग्छ। फ्रेस स्टार्ट हुन्छ नि त, दिन पनि फ्रेस हुने होइन, मुड पनि फ्रेस हुने। So let's go, new day new vlog. मौसम हेर्नुहोस्, मौसम यस्तो चिसो छ नि, ए शीतले यो स्याउको रुख पनि चिन्डै भयो, अनि यो किवीको पातहरू पनि झर्न थाल्यो। अब यो सबै this is फल भन्नुपर्दा, तर विन्टर हो हाम्रोतिर, यहाँ हिउँ पर्दैन, त्यस कारणले गर्दा विन्टर सिजनमा पनि सबै झर्छ नि त, चिन्डो भइसक्यो। कति चिसो छ नि हात। Ready to go. हाम्रो काका काकीहरूको यो घर फिनिसिङ गर्नलाई यहाँ ठेका पनि दिनुभएको रहेछ। आजदेखि सुरु भएको काका? ए यो घर त पहिल्यै बनाइसकेको, अब यो भर्खर सुरु हुँदैछ नि फिनिसिङको चाहिँ। यहाँ इस्कुसको जरा सेल भइरहेछ होइन, 120। काममुनिबाट खिच्ने बेला भयो। यो सुन्दरी यता भतिजीको होइन नयाँ पसल खोलेको छ सराङ डाँडामा। उहाँले चटपटे बनाउनुहुन्छ मिठो मिठो, अनि मोमो पनि पाक्दैछ है आज। यो चाहिँ पर्क मोमो रहेछ, म चाहिँ अनि चटपटे खान्छु, उहाँहरूले मोमो खानुहुन्छ। यता चिसो चिसो पनि राख्नु भएको छ। हामी यहाँ भेला भएको छौँ आज पनि यो टोली। स्कुले भाइ बहिनीहरू कता हिँडेको चटपटे खान? खै यहाँ हेर्देऊ त, भन त लु, कहाँ हिँडेको अरे? कसको छोरा छोरीहरू सबैजना हेलो गर्दा त यो भ्लगमा आउँछ ल। हेलो। र त्यहाँ अब सुन्दरीकोबाट चटपटे खाएर म चाहिँ छिटो छिटो लागेको, पर आज हाम्रो बारीमा ट्र्याक्टर जोत्ने भनेर भन्ने थियो। अनि के भन्छ मोरङ दाई माइला दाई चाहिँ आउनुभएको छ ट्र्याक्टरको लागि, अनि उहाँको लागि यो जुस निगार लिएर जाँदैछु म चाहिँ। अनि अलि साथीहरू बिस्तारै आउनु भनेर नि, मलाई ढिलो हुन्छ भनेर त्यो त अहिले खाजाहरू केही खानुहुन्न रहेछ अरू, अनि यो खाजा भनेको दह्रो खाजा हो नि त, अनि यही भएर म चाहिँ हतार हतार अगाडि हिँडेको। अनि बाटोमा आउँदै थिएँ, सँगै सलोमी दिदी र सूचनालाई पनि भेट्यौँ, अनि दुईजना हामी तिनजना सँगै सँगै जाँदैछौँ। अब घरसँगै भएपछि होइन बाटोमा भेट्दा पनि साथी भन्ने रहेछ क्या, गफ गर्दै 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 जाने। अनि आज दाजु उताबाट आउँदै हुनुहुन्छ।
आज आउनु
दाजुहरू चाहिँ पोखरा घुम्न जानुभएको रहेछ एजुकेसनल टुरमा, अनि आज फर्किने दिन रहेछ।
3 दिन।
3 दिने?
हजुर, 3 दिन चाहिँ पोखरा घुम्नु मात्रै जानु।
अब यो 3 दिनमै नि पुगेर नि। ए घुम्नु मात्रै?
अब एक दिन होइन, एक दिन र एक रात।
अँ अँ
अब आउनु एक दिन र एक रात।
ए धेरै राम्रो नि होइन? लु एजुकेसनल टुर।
हिजो अब बेलुकै हिँडेँ होइन, अब आज बेलुका आइपुग्छन्।
हजुर नमात्नेलाई त घुम्नु जानु पनि मजा नि।
सजिलो नि, मजा नि। बाँच्नेलाई चाहिँ
तपाईँ म गयौँ भने त नि
टुरै हुँदैन,
टुर होइन, हामीलाई त एउटा एम्बुलेन्स, एउटा अक्सिजन मास्क, सबै सिलिन्डर सबै लिएर हिँड्नुपर्छ होला नि।
त्यस्तो गाह्रो हुन्छ।
आयो कति हाँस्नु। हाई एभ्रिवान, म चाहिँ आज खुर्सानी टिप्न गइरहेको छु बारीमा। हाम्रो अक्कबरे खुर्सानी अस्ति तिहारमा टिपेदेखि यता टिपेकै छैन होइन, तिहार पछाडि है, तिहारमा पनि नभए तिहार पछाडि। अब त छिप्पिसक्यो, रातो रातो पनि भयो, अब त जाडो पनि सुरु भयो। अब जति जति पाक्नु छ पाकिसक्यो, अब योभन्दा पाक्छ जस्तो लागेन मलाई होइन। मङ्सिर अन्तिम भयो, अब त्यति भएपछि त कहाँ अब त पाक्ने माहौल मौसमै हुँदैन नि यस्तो चिसोमा।
यहाँ जोत्दै हुन्छ दाजुले, यसरी जोत्छ है। यो चाहिँ हाते ट्र्याक्टर हो। This is हाते ट्र्याक्टर। जोती सक्नु आँटेको छ। यता पारी पनि राम्रो देखिन्छ नि अन्त यहाँको जङ्गल काटेर। फर्सीको स्टोर हो, कहाँ राखौँ म गएँ। यति त भेला भएछ। योपालि त घरको लागि के भन्छ सुकाएर राखेकै छैन, अलिकति चाहिँ राखेको थियो, त्यसले पुग्दैन। यसलाई उसिनेर सुकाएर राख्ने यो रातो रातोलाई, हरियो चाहिँ अचारमा लाउँदा नि भयो होइन। अनि अब अरू पनि अझै अलिअलि छ, खासै छैन अब त, हरियो हरियो अलिअलि छ एक दुईवटा। अलि मल कम भयो होला यो साल। अब यो कमिङ इयर चाहिँ अझै नयाँ रोपेर अझै राम्रो मल पुग्यो भने चाहिँ राम्रो फल्ने रहेछ।